त्यो कुरा मलाई पनि सत्य लाग्छ। सत्य किन लाग्छ भन्नुहुन्छ भने दलीयकरण दुई किसिमले हुन्छ। एउटा कार्यपालिकामा भएको मान्छे जसले म सुशासन दिन सक्छु, म राम्रो शासन गर्छु भन्ने कुराको विश्वास हुँदैन, जसलाई धेरै खुरापाति काम गर्नुपर्ने हुन्छ, त्यसलाई न्यायपालिकाको सहयोग चाहिन्छ। न्यायपालिकाको सहयोग भनेको त न्यायपालिका भने त मुद्दा परेपछि चाहिने सहयोग न हो, अदालतले मेरो पक्षमा मुद्दा फैसला गरिदियोस् भन्ने। मुद्दा पर्ने कामै नगर्ने मान्छेका लागि अदालत आवश्यक पर्छ त? पर्दैन। मुद्दा पर्ने खालको कामै नगर्ने हो भने त्यो आवश्यकता पर्दैन। त्यसकारण म खुराफाती हिसाबले काम गर्दैछु, मेरो कामको विरुद्धमा भोलि अदालतमा मुद्दा पर्न सक्छन्, मुद्दा परेका बेलामा त्यो अदालतले मेरो पक्षमा मुद्दा फैसला गर्ने स्थिति बनोस् भन्ने चाहना चाहिँ खुराफाती शासकहरूले राख्ने चाहना हो। यो एउटा पाटो। अर्को पाटो के छ भन्नुहुन्छ भने अदालतको नेतृत्व। अब त्यसमा पनि भन्दाखेरि न्यायपालिकाको नेतृत्व भनेको सर्वोच्च अदालतको प्रधान न्यायाधीश हैन। प्रधान न्यायाधीश यस्तो मान्छे हुनु पर्यो जसले राजनीतिकका नेताहरू, राजनीतिक दलका नेताहरू अथवा कार्यपालिकाका अब प्रमुखहरू, राष्ट्रपति, प्रधानमन्त्री आदि इत्यादि भनौँ, ती मान्छेहरूले न्यायपालिकामा प्रभाव पार्ने गरी केही प्रस्तावहरू राख्दा, त्यो भनेको मुद्दाको निर्णय गराउने कुरामा आग्रह आउला, न्यायाधीशहरू नियुक्ति गर्ने कुरामा आग्रह आउला, कर्मचारी खटाउने ओर्ने कुराहरूमा आउला। अब निर्वाचनका बेलामा चाहिँ आफू जुन जिल्लाको कन्स्टिट्युएन्सीबाट निर्वाचित हुनुपर्नेछ त्यो जिल्लाको निर्वाचन अधिकृत चाहिँ उसले भनेको न्यायाधीश चाहिँ त्यहाँ मलाई पठाइदिए भन्ने खालका आग्रहहरू आउलान्। यस्तै त हो नि कार्यपालिकाबाट न्यायपालिकालाई आउने आग्रह होइन। त्यो कुरालाई चाहिँ नि रेसिस्ट गर्ने, त्यो कुरालाई आउन नदिने अथवा कार्यपालिकाबाट राजनीतिक दलबाट आएका त्यस्ता किसिमका आग्रहहरूलाई थेग्ने खालको नेतृत्व छ कि त्यस्ता आग्रहसँग वशीभूत हुने खालको नेतृत्व छ भन्ने कुराले चाहिँ महत्त्व राख्छ। अब न्यायपालिकाको नेतृत्व गर्ने पछिल्लो चरणमा चाहिँ के छ भने प्राय सबै मान्छे, सबै नेतृत्वका मान्छेहरू त्यो कार्यपालिकाबाट आएको आग्रहलाई थेग्न नसक्ने खालका मान्छेहरू देखिए, एउटा कुरा त्यो। अर्को कुरो चाहिँ अब राम्रो काम गरेर मैले पुरा समय म टिक्छु भन्ने खालको अवस्था नभएको हुनाले झटपट काम गर्नुपर्ने, आफू बन्नुपर्ने, आफ्ना वरिपरिकालाई बनाउनु पर्ने, आफ्ना समर्थकहरूलाई बनाउनु पर्ने, आफ्नो क्षेत्रलाई बनाउनु पर्ने, आफ्नो जिल्लालाई बनाउनु पर्ने स्वार्थ बोकेर जाने कारणले गर्दाखेरि उनीहरू हमेसा के छ भन्दाखेरि अदालतमा चाहिँ आफ्नो पक्षको काम कारबाही गतिविधि होस् भन्ने चाहन्छन्। यो दुईटा तत्त्व मिलेका कारणले गर्दाखेरि अब अहिले चाहिँ के छ भने न्यायाधीशको नियुक्तिमै कार्यपालिकाको हाबी भएको अथवा राजनीतिक दलहरू हाबी भएको, सबै चाहिँ के छ भने कोटामा बाँडेको, त्यो कोटामा बाँड्नलाई कोटा चाहिँ सङ्ख्या नपुगेसम्म बरु नियुक्ति नगरिकन बस्ने गरेको अवस्थाहरू त्यो तपाईँ हामीले सुनिराखेका छौँ। न्यायाधीशको पद रिक्त छ, रिक्त हुनुभन्दा पहिल्यै 35 दिन अगाडि नै त्यसको कारवाही अगाडि सुरु गर्न सकिन्छ, तर सुरु गरिँदैन, किनभने त्यो एकैचोटि गर्नका लागि तेरो एउटा, मेरो एउटा, अर्काको एउटा भनेर त्यो कोटा नपुगेसम्म, सबैलाई पुग्ने गरी कोटा खाली नभएसम्म नियुक्ति नगरिकन कोटा पुर्याउनलाई पर्खेर बस्ने परिपाटीले गर्दाखेरि पनि त्यो आएको छ। अनि के हुन्छ त अब जस्तो बिरुवा रोपो त्यस्तै खालको फल दिने हो। अब राजनीतिक दलगत विचारबाट प्रभावित भएर दलगत स्वार्थका आधारमा, दलगत कोटाका आधारमा न्यायाधीशहरूको नियुक्ति गरिसके पछाडि के हुन्छ?
उनीहरूको ब्याकग्राउन्ड, उनीहरूबाट भोलि गएर सम्पादन गरिने न्याय पनि दलगत विचारबाट प्रभावित हुन्छ। अनि प्रभावित भएपछि के भयो त? अब एउटा उसले आस्था राख्ने दलको जस्तो भए पनि जित्ने, आस्था नराख्ने दलको जस्तो भए पनि हार्ने अवस्था हुन्छ। अनि त्यो त न्यायको परिकल्पनाभन्दा बाहिरको कुरा हो। अहिलेको न्यायपालिकाको चित्र यही हो। सर्वोच्च अदालतले यो संसद विघटनका विरुद्धमा गरेको फैसला, अब यही गिरिबन्धु टी स्टेटका सम्बन्धमा गरेको फैसला, अनि त्यसपछि तपाईँको अरू पनि केही फैसलाहरू छन् स्मरण योग्य। र त्यो चाहिँ कस्तो हो भने वर्ल्ड स्ट्यान्डर्ड भन्छ नि, विश्वका नाम चलेका प्रजातान्त्रिक मुलुकहरूका सर्वोच्च अदालतले गर्ने खालका फैसलाहरू। जस्तो एउटा हिजो अस्ति पहिले तपाईँले अहिले पछिल्लो चरणमा पनि आइराखेको थियो एउटा तरमारा वर्ग भन्ने, तरमारा वर्गको बारेमा गरेको फैसला पनि छ। त्यस्ता केही फैसलाहरू छन्। अब मैले अहिले ठ्याक्कै फेरिस्त त म तपाईँलाई बताउन सक्दिनँ, तर राम्रा एकदम स्तुत्य फैसलाहरू, प्रशंसायोग्य फैसलाहरू पनि सर्वोच्च अदालतबाट भएका छन्। अब यस्तो हुन्छ, मैले अघि भनेको कुराले एउटा निराशामा हामी पुग्छौँ होइन, तर त्यसभित्र पनि हामी वकालत त गरिराखेका छौँ नि। अब के हामी पनि राजनीतिक दलबाट प्रभावित भएर बहस गर्छौँ त? त्यहाँ हामीले त मुद्दाको तथ्यमा चाहिँ बहस गर्नु पर्यो। अब त्यहाँ चाहिँ सबै राजनीतिक हिसाबले मात्रै फैसला हुने भए त राजनीतिमा नलागेका मान्छेहरूले त बहस गर्न नगए पनि भयो, मुद्दै लिएर नजाँदा पनि हुन्थ्यो नि। तर त्यो कुरा चाहिँ सबै मुद्दामा लागू हुँदैन। त्यो कुरा के हो भने राजनीतिक चाख भएका, स्वार्थ भएका मुद्दाहरूमा त्यस्तो किसिमको आउला। तर तपाईँ र मेरो बिचको लेनदेनको मुद्दा, तपाईँको र मेरो बिचको जग्गाको छिमेकीको सिमानाको विवादको मुद्दा, मेरो जागिरको मुद्दा, यस्ता कुराहरू भनेको त तपाईँको के छ भने सामान्य त्यो राजनीतिक प्रभावले फैसला नहुने मुद्दा पनि हुन्छन्। त्यस्तो मुद्दाको सङ्ख्या चाहिँ धेरै भएको हुनाले हाम्रो पेसा चलिराखेको हो क्या अहिलेसम्म। यो चाहिँ कस्तो भने मलाई चाहिँ कस्तो लाग्छ भने न्यायपालिकामा कन्फिडेन्सको अभाव, मतलब आत्मविश्वासको अभाव भयो भने यो अवस्था आउने हो। कारण के भने हामीले यो मुद्दामा निष्पक्ष रूपमा जे देख्छौँ त्यो फैसला गर्छौँ, त्यसको हामी एउटा निर्णय सुनाउँछौँ, त्यसले परिणाम जेसुकै ल्याओस्, हामी राजनीतिमा प्रभावित हुनु हुँदैन। यो फैसला गर्दाखेरि कुन पक्ष खुसी हुन्छ, कुन पक्ष चाहिँ बेखुसी हुन्छ, रिसाउँछ भन्ने कुरा हामीले हेर्ने होइन, मुद्दा मात्रै हेरेर गर्ने हो भन्ने विचारबाट अभिप्रेरित हुने हो भने यो फैसला हुन्छ। अब जस्तो तपाईँलाई म एकदम ताजा गराउँछु, मैले धेरै ठाउँमा यो उदाहरण नै दिने गर्छु। केपी ओली प्रधानमन्त्री हुनुहुँदाखेरि त्यो न्याय के अरे संवैधानिक परिषदको बैठक बस्नका लागि संवैधानिक परिषदमा अध्यादेशबाट संशोधन गरेर त्यो प्रधानमन्त्री सहितको बहुमत भयो भने निर्णय गर्न मिल्छ भन्ने खालको त्यो संशोधन ल्याएर त्यो संशोधनमा पनि मुद्दा पर्यो। त्यो अनुसार बसेको बैठकमा पनि त्यो सूचना नै नपुगिकन बैठक बस्यो भन्नेमा पनि मुद्दा छ। त्यो बैठकले यो संवैधानिक निकायहरूमा गरेका 52वटा पदका लागि 52 जनालाई सिफारिस गरेको त्यो 52 भाइको भन्ने एउटा नामाकरण पनि भइसकेको छ, त्यो पनि छ। अब ऊ बेलामा गरेको विघटनको मुद्दा अहिलेसम्म पेशीमा चढाएर त्यो मुद्दा फैसला गरेका छैन। कारण के छ भने त्यो मुद्दा फैसला तैँले गरिस् र मेरो यस्तो विरुद्धमा मैले फैसला तैँले गरिस् भने म तेरा विरुद्धमा महाअभियोग लगाउँछु भने होला, अथवा तेरो भोलि चाहिँ काहीँ यो रिटायर भएर आएपछि मानवाधिकार आयोग लगायतका काहीँ ठाउँमा अपर्च्युनिटी जुन न्यायाधीशहरूले, सर्वोच्च अदालतका न्यायाधीशहरूले पाउँछन् त्यो ठाउँ म तँलाई दिन्न भन्ने कुरा गरेको होला, अथवा तँलाई अरू झमेला कति लगाउन सकिन्छ म पनि लगाउँछु भन्ने खालको कुरा गरे होला।
त्यस्ता कुराबाट चाहिँ कम्प्रोमाइज गर्ने, सौदाबाजी गर्ने, आफ्नो स्वार्थलाई सौदाबाजी गर्ने भएका कारणले गर्दाखेरि यो डरले भनौँ अथवा त्यो फैसला गर्ने इच्छा शक्ति नभएकाले भनौँ अथवा योग्यता नभएका कारणले भनौँ अथवा त्यसबाट चाहिँ नि त्यो राजनीतिबाट दमित भएका कारणले भनौँ, त्यो बाहेक अर्को कुरा के हुनसक्छ र फैसला नहुनुमा? कुरा त त्यति हो। त्यसले गर्दाखेरि के छ भने जटिल खालको परिणाम दिने, जटिल खालको परिणाम आउने खालका मुद्दाहरूमा भएन। अब तपाईँको यो सुरुवातै भनौँ न, अब खिलराज रेग्मी प्रधान न्यायाधीशको पदमा हुँदा हुँदै त्यो पदबाट राजीनामा नदिई त्यो पदाधिकार त्यहीँ हुँदा हुँदै मन्त्री परिषदको अध्यक्षमा जानुभयो। अब तपाईँ हामीले सामान्य एउटा पढेको मान्छेले पनि शक्ति पृथकीकरणको सिद्धान्त पढेको छ। न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका भनेको यिनीहरूको यो शक्ति चाहिँ नि एउटैको हातमा हुनु हुँदैन, यो बेग्ला बेग्लै हुनुपर्छ। एउटैकामा भयो भने डिक्टेटरसिप हुन्छ, यसले राम्रो प्रजातन्त्रले राम्रो काम गर्न सक्दैन, त्यो फस्टाउन सक्दैन, प्रजातान्त्रिक आचरण हुन सक्दैन भनेर पढेको कुरा हो नि। तर प्रधान न्यायाधीशै भएको मान्छे सरकार प्रमुख भएर बनेर जानु एउटा विग्रहको सुरुवातको बिन्दु हो त्यो। वास्तवमा भनेको असाध्यै त्यो उल्लङ्घन गरेको, संविधानको ठाडो उल्लङ्घन गरेको कुराहरू हो। अब यहाँ के हुन्छ भने कसैलाई काट्नु मार्नु हुँदैन भनेर ज्यान सम्बन्धी महलमा लेखेको कुरा चाहिँ मारो भने उसलाई चाहिँ ज्यानको सजाय हुन्छ। संविधानको कुरा पनि त त्यसो त्यो सबै तिनवटा अङ्गको एक अर्कामा जानु हुँदैन भनेको कुरा उल्लङ्घन गर्नेलाई सजाय हुँदैन भयो त आजसम्म सजाय। किनभने त्यो तलको अर्को अपराध गर्ने, सामान्य अपराध गर्नेलाई राज्यको रेगुलर संयन्त्रले, अदालतले, पुलिसले मुद्दा चलाएर गर्नेछ। यो माथिको संविधानको उल्लङ्घन गर्नेलाई चलाउने त तिनै संविधान चलाउनेहरू हुन्, अनि आफ्ना विरुद्धमा आफै कहाँ मुद्दा चलाउँछन् र? यो अब सचेत जनता भएको ठाउँमा चाहिँ तैँले काम गर्दाखेरि यो यो कुरा गरिस् भनेर त्यसको मूल्याङ्कन गरेर पछि निर्वाचनमा जाँदाखेरि त्यसलाई भोट हाल्ने नहाल्ने हिसाबले चाहिँ उनीहरूको मूल्याङ्कन गरेर तह लगाउने एउटा छडी जनतासँग हुन्छ। तर हामी कहाँमा त अहिले सुन्नु भएन, 52 सालदेखि अमेरिकामा म एउटा सुन्दै थिएँ, एउटा जगदीश खरेलको, 52 सालदेखि 5जना मान्छेहरू राष्ट्रपतिहरू फेरिएर आइसके अहिलेसम्म। 52 सालमा भएको शेरबहादुर थापा अहिले, शेरबहादुर देउवा अहिले पनि फेरि प्रधानमन्त्रीमा आउने, यो कार्यकाल अब केपी ओलीको चाहिँ नि पुरा भइसकेपछि आउने भनेर भनिराखेको छ। भनेपछि हामी कहाँ छौँ, हाम्रो स्तर कहाँ छ? अब यो एउटा कस्तो भने जस्तो नेता उस्तै जनता, जस्ता जनता उस्तै नेता, त्यस्तो खालको अवस्था आयो क्या। विदेशीहरूको प्रभाव चाहिँ उनीहरू एनजिओको माध्यमबाट छिर्छन् होइन। अदालतको हामी फैसला अपडेट गरिदिन्छौँ, हिजोका रेकर्डहरू यसो गरिदिन्छौँ, तपाईँहरूलाई यो अदालतको प्रोसिड्युर कसरी चल्छ भन्ने एकदम प्रजातान्त्रिक मुलुकका अदालत अमेरिका, बेलायत, अब यस्ता यस्ता ठाउँका अदालतहरूमा हामी घुमाउन लान्छौँ भन्छन्। मतलब यस्ता खालका आकर्षक खालका प्रस्तावहरू लिएर जान्छन्। त्यो प्रस्तावमा अडिन सक्ने क्षमता, इन्कार गर्न सक्ने क्षमता धेरै कम मान्छेमा हुन्छ। त्यो हाम्रो दरिद्रता, हाम्रो विपन्नताले पनि त्यो कुरालाई चाहिँ अलि उकासेको पनि हुन्छ। अनि आज एउटामा पऱ्यो, दुईटामा पऱ्यो, कार्यक्रममा गयो, जम्मा एक घन्टा बोलेको पैसा 1 लाख रुपियाँको चेक खल्तीमा हाल्दै भोलि साटेर आयो भने त मान्छे पल्केन, पल्किगयो नि। अनि त्यति गरेर दुई चारवटा त्यस्ता टिप्समा घुमाउन सकेपछि ए श्रीमान यो मुद्दामा त यसो गरिदिनु पर्यो भन्दाखेरि मान्छेले गरिहाल्छ होला, मानवीय कमजोरीको पनि कुरा होला। त्यसकारण एउटा चाहिँ पहिलो कुरा चाहिँ यो विदेशीहरूको हस्तक्षेप, विदेशीहरूका एजेन्डा पस्ने, उनीहरूले लाने। अब कुनै कुनै बेलामा त कतिपय अवस्थामा त त्यस्ता विदेशीहरूको इन्ट्रेस्ट भएका मुद्दाहरूमा फैसला नै उनीहरूले तयार पारेर लगेर सही गराए भन्ने सम्बन्धका खबरहरू पनि न्यायपालिकाभित्र तल चुहिएर आएका खबरहरू छन्, हैन? यो एउटा कुरा। अर्को कुरा भनेको राजनीतिक विवादको कुरा आयो भने भनौँ न, भोलि अब तिब्बतियन शरणार्थीहरू आउने कुरा भयो भने, अब यही अहिले बङ्गलादेशबाट आउने कुराहरू भयो भने, अब यही भुटानी शरणार्थीको जुन तपाईँको ठुलो अपराध राज्यकै तहबाट राज्यकै पदाधिकारीको अगुवाईमा त्यो अपराधहरू भयो, त्यसले कत्रो असर पार्यो। अब भनौँ न, एउटा मान्छे एउटा अमेरिकामा चाहिँ थ्रेट गर्ने, अमेरिकाको सुरक्षाको लागि खतरा भएको मान्छे नेपालको नागरिक बनेर अनि भुटानी शरणार्थी भएर अमेरिका पसेको रहेछ भनेदेखि त्यसले गर्ने अपराधले कति कुराहरू गर्छ हो। त्यस्तो अवस्थामा पनि यी विदेशी मुलुकहरूले, विदेशी शक्तिहरूले एउटा चाख राखिराखेका हुन्छ। अनि त्यस्ता मुद्दाहरूमा चाहिँ नि परिणाम आफ्नो पक्षमा आउने खालका कुराहरूमा कतैबाट सकेसम्म प्रभाव पार्ने ठाउँहरू खोजिराखेका हुन्छन्। यस्ता दुईटा कुराहरू, एउटा चाहिँ उनीहरूको हाम्रो जस्तो विकासोन्मुख मुलुकमा चाहिँ लागू गर्न खोज्ने केही एजेन्डाहरू, अरू चाहिँ तात्कालिक रूपमा राजनीतिमा प्रभाव पार्ने खालका मुद्दा मामिला अदालतमा विचाराधीन छन् भने त्यस्ता मुद्दा मामिलामा चाहिँ प्रभाव पार्ने कुराहरू। म अब त्यो ज्यादा त न्यायाधीशहरूलाई आउने अफर होला, अब मैले त्यो भूमिकामा अहिलेसम्म बस्नु परेको छैन, म त कानुन व्यवसायीको भूमिकामा छु। तर म एउटा तपाईँलाई के भनौँ भने, जति बेला म कर्मचारी सङ्गठन, यो निजामती कर्मचारी सङ्गठनको म अध्यक्ष पनि हो पहिला संस्थापन कालको, होइन? त्यति बेला म थिएँ र जति बेला त्यसले एकदम ठुलो आन्दोलन गरेको थियो, अब के हो कसो हो यो कर्मचारी आन्दोलनले व्यवस्था नै पो उल्टिन्छ कि भन्ने तहमा पुगेको थियो, त्यो बेलामा एउटा शक्तिशाली राज्यका राजदूतबाट मलाई अमेरिका पढ्नको लागि एउटा प्रस्ताव चाहिँ आएको थियो। मैले जीवनमा एउटा अनुभव गरेको कुरा, त्यो मैले इन्कार गरेँ। मलाई कस्तो लाग्छ भने मेरो त्यति बेला राजनीतिप्रतिको चेतना, दलप्रतिको जुन विश्वास थियो, त्यसले मलाई त्यो कुरा इन्कार गर्न बडो सजिलै मैले इन्कार गरेँ। अब अहिलेको अवस्थामा म भएको भए, अहिले जसरी म दलहरूलाई चिनिरहेको छु, जसरी मुलुकको राजनीतिलाई चिनिरहेको छु, त्यो बेलामा अहिलेको मनस्थितिमा म त्यो आएको भएदेखि त्यस्तो सजिलो गरी गर्न सक्ने थिइनँ कि भन्ने पनि लाग्छ मलाई कहिलेकाहीँ। तपाईँलाई पछिल्लो उदाहरणबाट प्रश्न पारौँ न। अहिले भर्खर मैले एक दुई दिन अगाडि पढेको, कुनै मिडियाले लेखेको मैले अनलाइनमै पढेको थिएँ, अर्थ मन्त्रालयमा माओवादीका एकदम हैकम चलाएर बसेका मान्छेहरू त्यो फालिएका ठाउँमा र तिनीहरूको सट्टामा अरू एमाले निकट मान्छेहरू ल्याइयो भन्ने खबर पढेँ मैले, विष्णु पौडेलको अर्थमन्त्रीको नाम जोडेर, हैन? मैले यो पात्र अहिले मैले संयोगवश नाम लिएको मात्रै हो, पात्रको नाम लिनसँग जरुरी छैन। सत्ता बनेपछि सबैभन्दा पहिला यिनीहरूले चलाउने भनेकै कर्मचारी।
कर्मचारी हो।
कर्मचारी किन चलाउँछन् भने अब उनीहरूका गोप्यता बाहिर नजाउन् अनि कमिसन खाने कुराहरूमा त्यो निर्धक्कसँग खान पाइयोस्, तिनीहरूको लाइन मिलाइदिउन्, त्यो कुरा मिडियाले थाहा नपाओस्, मिडियाबाजी नहोस् भनेर साह्रै कन्फिडेन्टली काम गर्नका लागि त्यो आफ्नो मान्छे उनीहरूलाई चाहिन्छ भित्र।
भित्र।
अब बाहिर भाषण गर्दा के गर्छन्, यो चाहिँ के छ भने ब्युरोक्रेसी भनेको, निजामती कर्मचारी भनेको चाहिँ न्युट्रल हुनुपर्छ, तटस्थ हुनुपर्छ भनेर सन्तुलित हुनुपर्छ, मेरिट बेसिसमा काम गर्नुपर्छ।
सन्तुलित।
यो भनेको स्थायी सरकार हो। राजनीतिक सरकार भनेको त फेरबदल भइरहन्छ, आउने जाने हुन्छ। स्थायी सरकारले हो देशलाई सुशासन दिने भन्ने कति राम्रा कुरा गर्छन्। तर नियुक्ति भएकै दिन पिए राख्ने मान्छे यो के हो, हाम्रै पार्टीको हो के भनेर सोधेर कन्फर्म गरेर मात्रै राख्छन्। ऐन भनेको तपाईँको दुई किसिमले हुन्छ। एउटा जनचाहनालाई प्रतिबिम्बित गर्ने गरी ऐन बनाइन्छ, कहिले कहिले जनचाहनालाई नियन्त्रण गर्ने गरी ऐन बनाइन्छ। जस्तो तपाईँको यो समाज सुधार ऐन भन्ने उही बेलामा बन्यो, जन्ती जाँदा यतिजना भन्दा जान नपाइने, विवाह व्रतबन्धमा यतिभन्दा बोलाउन नपाइने, यतिभन्दा खर्च गर्न नपाइने, त्यो व्यवस्था राख्यो, त्यसको पालना भयो
शेरबहादुर छोराको बिहेमा देखिहाल्यो हाम्रो।
हो। त्यसकारण अब यी गहनाको रूपमा राखेका जस्तो मात्रै कानुनी व्यवस्थाहरू पनि छन्, ऐनका व्यवस्था पनि। अब स्वास्थ्यमा तपाईँको अब मैले हेर्दाखेरि के हुन्छ भने ऐनमा कानुनमा प्रष्ट नभएको कुरा अथवा कानुन बनाउने बेलामा नै त्यो विषय विज्ञहरू नराखिकन आफ्नो मान्छे त्यो पैसा खुवाउनका लागि, जस्तो यो ऐन संशोधन गर्नका लागि चाहिँ के के संशोधन गर्नुपर्छ भन्ने एउटा त्यसको संशोधनको मसौदा बनाइदिनका लागि चाहिँ 4-5 लाख रुपियाँको एउटा प्रोजेक्ट आएको छ भने त्यो 5 लाख रुपियाँ आफ्नो मान्छेलाई खुवाउनका लागि खर्च गर्छन् उनीहरूले। त्यो मान्छे आफ्नो चाहिँ हुन्छ तर त्यो विषयको विशेषज्ञ हुँदैन। अनि त्यसले गर्दाखेरि ऐनमा चाहिँ नि एउटा जटिलता सिर्जना हुने, अन्यलता सिर्जना हुने, दुई अर्थ लाग्ने खालको अवस्था हुने भएका कारणले पनि एउटा चाहिँ तपाईँको यो विवादहरू धेरै आउने, मुद्दा मामिला पर्ने अवस्था हुन्छ। अहिले स्वास्थ्य मन्त्रालय पनि धेरै मुद्दा पर्ने मन्त्रालय अन्तर्गत पर्छ। एउटा कुरा त्यो। अर्को कुरा भनेको अब स्वास्थ्य अन्तर्गत चाहिँ धेरै निकायहरू छन् हैन, यस्ता यी केन्द्र भन्नुहोस्, प्रतिष्ठान भन्नुहोस्, आयोग भन्नुहोस्, अब यिनै छ नि। अब यो चिकित्सा शिक्षा आयोग भन्ने छ, अब युनिभर्सिटी ग्रान्ट कमिसन भन्ने छन् यस्ता, अब अरू यही तपाईँको चाहिँ नि यो प्रत्यारोपण केन्द्र भन्ने छ, उहाँ मुटु गङ्गालाल मुटु केन्द्र छ, मनमोहनको अर्को केन्द्र छ, कुनै अब युनिभर्सिटी मातहतमा छन्, कुनै स्वायत्त रूपमा काम गर्ने छन्। अब तिनीहरूमा चाहिँ के छ भने तिनीहरूका प्रमुखहरू नियुक्ति गर्ने कुराहरूमा कसरी राजनीतिको इन्ट्रेस्ट आउँछ भने अब एउटा राम्रो खालको सेवा दिने खालको मेसिन किन्नु पर्यो भने त्यो चाहिँ तपाईँको करोडौँ पर्न सक्छ त्यसको दाम।
पर्छ पर्छ।
करोडौँ दाम पर्ने मेसिन किन्दाखेरि अब त्यो पर्सेन्टेज खाने कसले त? अब त्यो किन्नमा त्यहाँ आफ्नो मान्छे चाहियो, आफ्नो मान्छे लग्यो भने मात्रै उसले त्यसको किनेको आफ्नो भाग आफ्ना भागमा पनि पठाइदिन्छ, उसले दिन्छ।
चाहियो।
त्यो भएको कारणले गर्दाखेरि यो त्यसरी नियुक्ति हुने, यो चाहिँ स्वास्थ्य बिमा भन्ने छ, यी सबै ठाउँमा कहीँ न कहीँ कहीँ न कहीँ रूपमा मुद्दा परिराखेका छन्। अब त्यहाँ दुई किसिमले सुशासनको हिसाबले केही छैन। तपाईँको यही एउटा राजनीतिक नेतृत्वको सेवा गर्नका लागि त्यहाँ मान्छे गएपछि उसको सेवा गर्नका लागि उसले पनि केही त्यहाँ नराम्रो बदमासीको काम नगरिकन त त्यो त उसले त्यहाँ उसलाई दिनुपर्ने भुक्तान गर्नुपर्ने कुराहरू त उसले पुरा गर्न सक्दैन। अनि त्यो भएको कारणले गर्दाखेरि अब बेला बेलामा ती कानुनी व्यवस्थाहरूमा मन लागि हिसाबले चाहिँ संशोधन गरिदिने, ती अन्त कतै पनि मेल नखाने खालका व्यवस्थालाई राख्ने। अब तपाईँको आजका मितिसम्म सेवाभित्रै भएको मान्छे अथवा सेवाभित्र बहाल रहन सक्ने मान्छे भनेको त्यसले चाहिँ यति वर्षको सेवा अवधि भएसम्म बहाल रहन सक्नेछ, यति वर्षको उमेरसम्म रहन सक्नेछ भन्ने तोकेका न हुन्छन्। त्यो मापदण्डभित्र बसेको मान्छेलाई अब यो पदमा नियुक्ति हुनेलाई चाहिँ यस्तो सेवा अवधि पनि उमेरको पनि हद लाग्दैन भन्ने संशोधन गरिदियो भने के भयो? सधैँभरि खान सक्ने भयो। अथवा त्यो उमेर कटेर काम गर्न नसक्ने भइसकेका मान्छेलाई पनि नियुक्ति गर्न सकिने भयो त्यसमा। यस्ता खालका कुराहरू छन्। दुईटा छ नि त तपाईँको कुरा, संविधानको संशोधन गर्नका लागि 2/3 मत चाहियो,
चाहियो।
अर्को ऐन संशोधन गर्नका लागि पार्लियामेन्टको बहुमतले संशोधन गर्नु पर्यो। अनि यस्ता नियमावली, गठन आदेश, यस्ता कार्यविधिहरू लगायतका तपाईँका कार्यकारी नेचर, कार्यकारी प्रकृतिका यी जुन कानुनहरू हुन्छन् त्यस्ता कानुन त मन्त्री परिषदले संशोधन गर्न सकिहाल्छ। मन्त्री परिषद कसको हुन्छ? एउटा वा एउटाभन्दा बढी राजनीतिक दलको हुन्छ। अनि त्यहाँ लाने मान्छे को हुन्छ? मन्त्री परिषदमा जसको जुन जुन दलको सहभागिता छ, सिङ्गल छ भने सिङ्गल, दुईटा मिलेका, दुईटा तिनटा मिलेका छन् भने मिलेकाकोबाट भागबन्डाबाट भनौँ न चारवटा केन्द्रहरू छन्, एउटा केन्द्रमा मेरो, एउटा केन्द्रमा तेरो, अर्को केन्द्रमा तेरो, त्यो प्रतिष्ठानमा उसको भनेर भागबन्डा लगाउने हो। अनि जसले नियुक्ति गरेको छ, जसले नियुक्ति गर्न खोजेको छ, त्यो नियुक्ति गर्ने मान्छेको चाहिँ नि योग्यता त्यहाँ पहिला भइराखेको कानुनसँग मिल्ने खालको रहेनछ भने ओभरनाइट एकै रातमा संशोधन गरिदियो, आफ्नो मान्छेलाई उही अछाममा चाहिँ नि एउटा जिल्ला विकास समितिलाई घोडा चाहियो अरे, घोडा कस्तो हुनुपर्छ भन्दाखेरि निधारमा तारो भएको, जगर दाहिनेपट्टि ढल्केको, पुछरमा सेतो भएको भनेर आफ्नो घोडा जुन छ त्यसैमा मात्रै मिल्ने गरी स्पेसिफिकेसन राखे जस्तै अनि आफूले नियुक्ति गर्न चाहेको मान्छेलाई चाहिँ त्यसरी योग्यता तोकिदिन्छन्।
जस्तो कि मैले अस्ति तपाईँलाई म अघि पनि हामी सेयर गऱ्यौँ, शहीद धर्मभक्त राष्ट्रिय मानव अङ्ग प्रत्यारोपण केन्द्रमा उमेर हद लम्ब्याएर जस्तो 60 वर्ष आफ्नो उमेर हद त्यस लम्ब्याएर फेरि पनि उहाँलाई नियुक्ति गरे जो पहिला रहेछ
हजुर हो, एक्ज्याक्टली त्यही हो त्यो, हो त्यो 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 त्यही खुराफातको खेल हो, त्यो खुराफातको खेल हो।
है। त्यो त खास
किन त्यो एउटा तपाईँ भन्नुहोस् न, ल ल ठिक छ, संशोधन गर्नै नसकिने होइन, कानुन भनेको तपाईँको परिमार्जित हुँदै जान्छन्, सुधार हुँदै जान्छन्, मान्छे समाज प्रोग्रेसिभ भए जस्तै त्यो प्रोग्रेसिभ हुँदाखेरि चाहिँ नि त्यसमा आवश्यक परिमार्जन पनि गर्नुपर्ने होला। तर त्यसका लागि के अध्ययन गरियो, के अनुसन्धान गरियो, के फ्याक्टले चाहिँ त्यो 60 वर्षको उमेर कटेका मान्छेलाई पनि नियुक्ति गर्नुपर्ने भन्ने आयो? के मेन पावर पाएन? मेन पावर पाइराखेको छ, प्रतिस्पर्धा भइराखेको छ, त्यसमा जाने मान्छे लाइनमा बसेका छन्, करियर कुरेर बसेका छन् भने त्यस्तो अवस्थामा त्यो उमेरको हदलाई उडाएर अनि अर्को खालको व्यवस्था राख्नु भनेको चाहिँ त्यही एउटा पार्टिकुलर मान्छेलाई चाहिँ त्यसमा नियुक्ति गर्नका लागि त्यो खेल भएको रहेछ भन्ने स्वत अनुमान गर्न सकिँदैन। त्यही हो नि कुरा। प्राथमिकतामा राख्ने खालका पनि कुराहरू भएको छ। जस्तो अहिले चाहिँ पछाडि गएर पहिला नै यस्ता निर्णय भइसकेका मुद्दाहरू रहेछन् भने त्यो मुद्दाको चाहिँ नि निर्णय राखेर देखाएर यो मुद्दा चाहिँ नि फेरि पेशीमा चढाएर छलफलै नगरिकन न्यायाधीश कहाँ नपुगिकन तलै रजिस्ट्रारले नै हेरेर आदेश दिन सक्ने गरी पनि एउटा नियमावलीमा व्यवस्था भएको छ। त्यो चाहिँ ठ्याक्कै मिल्ने खालका केसमा। तर अब कस्तो हुन्छ भने मुद्दा चाहिँ नि 2 वर्ष 5 वर्ष अगाडि चाहिँ फैसला भएको मुद्दाको तथ्य र अहिले परेको मुद्दाको तथ्य हुबहु चाहिँ ठ्याक्कै नमिल्ने, काहीँ न काहीँ अलिअलि अन्तर पनि परेको अवस्था भएकोले पनि त्यो त्यसरी त्यो सहज प्रक्रियाबाट जान नसक्ने अवस्था भएको चाहिँ हुनसक्छ। र अरू कुरा भनेको चाहिँ त तपाईँको अब के छ भने पावरमा भएका मान्छेहरूको विरुद्धमा मुद्दा परेको रहेछ भने अघि नै मैले भने नि हो, त्यसै गरी त्यो पावरको चाहिँ सेयरिङ, पावरको सौदाबाजी भएका कारणले गर्दाखेरि उनीहरूलाई त्यत्तिकै सुनवाई नगरिकन एउटा लामो समयसम्म पनि राख्ने, अनि लगभग ऊ अब रिटायर हुने बेला भयो, उसको अब त्यहाँ त्यो त्यहाँको काम गर्ने अवधि नै सकियो भनेपछि अनि मुद्दा चढाएर अब यसमा यो निष्प्रयोजित भइसकेको हुनाले केही पनि गर्नु नपर्ने भनेर छोडिदिने, यस्तो खालको परिपाटी छ। यो हामीले केही गर्नु पर्दैन। किन पर्दैन भने यो के गर्दा सुधार हुन्छ भन्ने कुरा थाहा छ यी अहिले सुधार नगर्ने मान्छेहरूलाई। थाहा छैन भने उनीहरू सुधार गर्ने मान्छे कानुनमा के सुधार गर्नु पर्यो भनेर मलाई सोध्यो भने म 10वटा टिप्सहरू दिन सक्छु, हैन? भूगोलमा के सुधार गर्नुपर्छ, अर्थतन्त्रमा के सुधार गर्नुपर्छ, शिक्षामा के गर्नुपर्छ, संस्कृतिमा के गर्नुपर्छ, परराष्ट्र सम्बन्धमा के गर्नुपर्छ, हरेक विषयमा यी नेताभन्दा जान्ने बुद्धिजीवीहरू छन्। तर उनीहरूलाई उनीहरूको यो सुझाव चाहिएको छैन नि त। मैले तपाईँलाई दिएर अहिले मजाक एउटा मिडियाका लागि समय कटाउनका लागि त म दुई चारवटा कुराहरू भन्न सक्छु, तर पहिला चाहिँ त्यो दिएको सुझाव कार्यान्वयन हुन्छ भन्ने कुरा नै लाग्दैन भने हामीले बोलेर के गर्नु र? यो त उही रतेली खेल्दाखेरि बोलेको जस्तो कुरा मात्रै हुन्छ। यहाँ अहिले तपाईँले देखिहाल्नु भने मन्त्री भनेको मान्छे, जनप्रतिनिधि भएको मान्छे भनेको सबै कुरा बुझेको जानेको हुनुपर्छ भन्ने जरुरत छैन। उसको चाहिँ निष्ठा हुनु पर्यो र प्रतिबद्धता हुनु पर्यो। म चाहिँ अहिलेको कृषि उत्पादनलाई 10 वर्षमा दोब्बर बनाउँछु भन्ने कुरा एउटा चाहिँ प्रतिबद्धता हुनु पर्यो। अनि त्यस पछाडि म यो प्रतिबद्धता पुरा गर्नका लागि अनेस्टली काम गर्छु भन्ने दुईटा योग्यता मान्छेसँग भयो भने अब के के गर्नुपर्छ, कुन बालीमा सुधार गर्नुपर्छ, कुन बालीलाई चाहिँ नि त्यो अब त्यो हाइब्रिडमा लान सकिन्छ, कस्तो सिँचाइ प्रणाली ल्याउनुपर्छ, कीटनाशक औषधि कुन प्रयोग गर्नुपर्छ अथवा फर्टिलाइजर प्रयोग गर्नुपर्छ कि पर्दैन, यी मेरा काल्पनिक कुरा भने मान्छेले त्यस विषयका विशेषज्ञहरूले त्यो दोबर बनाउने कुरा त सिकाइहाल्छन् नि, जान्नु पर्दैन नि आफै। तर म यो बनाउँछु भन्ने प्रतिबद्धता हुनु पर्यो र त्यसका लागि चाहिँ भोलि काम गर्दाखेरि आउने कुरामा बजेटलाई चाहिँ खाने, त्यसको खर्च गर्ने कुरामा चाहिँ कमिसन खाने अनि ठेक्कामा दिने, त्यसैमा कमिसन खाने अनि लडाइँ गर्ने अनि 10 वर्ष पछाडि चाहिँ जस्ताको तस्तै काम हुन सकेन भन्ने कुरा आउनु हुँदैन भन्ने कुरा हो। यी दुईटा कुराले निष्ठा र प्रतिबद्धता खोज्छ। अहिलेको अभाव भनेको यी नेतृत्वसँग त्यो निष्ठा पनि छैन, प्रतिबद्धता पनि छैन। यसमा दुईटा कुरा छ। यो कस्तो छ भने हाम्रो अहिले पछिल्लो चरणमा आइसके पछाडि त्यो भ्रष्ट चरित्र चाहिँ सबै मान्छेमा आयो कि, किनभने माथि सत्तामा हुनेले ठुलो ढिकुटी पाउँछ। अब दुध बेच्नेलाई के अवसर छ? त्यही पानी मिसाउने अवसर छ। बेसार बेच्नेलाई त्यही पिठो मिसाउने अवसर छ। घिउ बेच्नेलाई पिँडालु मिसाउने अवसर होला, मह बेच्नेलाई चिनी मिसाउने अवसर होला। भने आफ्नो आफ्नो ठाउँमा जहाँ जति पाएको छ बदमासी गर्न त तलकाले पनि छोडेका छैनन् नि। जसले यी मन्त्रीहरूप्रति चाहिँ औँला ठड्याएर कुरा गर्छ त्यसले पनि आफ्नो ठाउँमा राम्रो ढङ्गले काम गरिरहेछ कि ऊ पनि आफ्नो पहुँच अनुसारको विचलित काम नै गरिरहेछ भन्ने एउटा प्रश्न त छँदैछ, होइन? एउटा त्यो यो एउटा कारण हो। दोस्रो कारण भनेको के छ भने अहिलेसम्म हाम्रो नेपाली जनताको देखिएको कुरा चाहिँ के हो भने यो दास मनोवृत्ति, शक्तिको पुजारी। हेर्नुहोस्, पञ्चायती व्यवस्था तपाईँ हामीले जानेको बुझेको पञ्चायती व्यवस्थामा सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भन्ने हदसम्मको कुरा भयो। पावरमा पञ्चायत थियो, सबै मान्छे पञ्चायतलाई समर्थन गरे। आन्दोलन भएर पञ्चायत गइसके पछाडि सत्तामा काङ्ग्रेस आयो, सबै मान्छे काङ्ग्रेस जस्ता भए। वामपन्थी हो भन्नलाई यसो छेउकुनामा मान्छेले अरूले सुन्छन् कि भन्ने जस्तो अवस्था थियो, होइन? त्यो भइसक्यो। अब त्यस पछाडि पहिला 51 सालमा जुन एमालेको वामपन्थी सरकार बन्यो मनमोहनको अध्यक्षतामा, त्यस पछाडि अलिकति बोल्न सक्ने भएका थिए। अब अहिले अहिले हुँदा हुँदा अब एमाले होइन भन्नलाई मैले मिल्छ कि मिल्दैन भनेर वरिपरि हेर्नुपर्ने अवस्थामा पुग्यो र त्यसमा पनि होइन, म चाहिँ केपी ओलीको मान्छे हुँ भन्न सको भने चाहिँ गर्व लाग्ने खालको अवस्थामा आइपुग्यो। हेर्नुहोस् कसरी रूपान्तरण हुँदो रहेछ भने पञ्चायती व्यवस्थामा पञ्चायतको र राजाको विरोध नगर्ने मान्छे बाँच्न पाउँथ्यो, प्रतिस्पर्धा पनि पाउँथ्यो, जागिर पनि पाउँथ्यो।
विरोधी नभए पुग्थ्यो, विरोधी भयो भने चाहिँ ठेगानै लाउने हो, होइन?
विरोध चाहिँ गर।
अहिले बहुदल आएपछि के भयो भने विरोध नगरेर होइन, समर्थन गरेन भने पाउँदैन। समर्थन पनि पार्टीको मात्रै गरेर हुँदैन, नेता विशेषको समर्थन गरेन भने अवसर पाउँदैन। यो फरक आइसक्यो, यति चाहिँ विकृत भइसक्यो हाम्रो समाज। अब यो दोस्रो कुरा हो। तेस्रो तत्त्व म तपाईँलाई भन्छु, एउटा अघि सुरुमा भने यो दोस्रो तत्त्व भने, तेस्रो तत्त्व भनेको चाहिँ बुझ, त्यो ज्ञानकै अभाव छ। तपाईँ हामी सहरिया मान्छे यहाँ हामी बसेर चाहिँ नि एउटा मिडियाबाट बोल्दाखेरि, तपाईँले प्रसारण गर्दाखेरि यी कुराहरू उठाउनुहुन्छ भन्छौँ, तर ती मान्छे जो यिनीहरूलाई 47 सालदेखि समर्थन गरेर आएका छन्, ती मान्छेले अहिले पनि त्यस्तै यिनीहरू त्यागी छन्, यिनीहरू चाहिँ समाजमा रूपान्तरण गर्नका लागि लागेका हुन्, यिनीहरूमाथि हाम्रो अगाध विश्वास छ, यिनीहरू फटागिरी भएका छैनन्, यिनीहरू यो कमिसनखोर भएका छैनन्, यिनीहरू सुशासन नै दिने मान्छे हुन् भन्ने खालको बुझाइ एक खालको मान्छेहरूमा त्यो छ। यो तेस्रो कारण भयो। चौथो कुरा भनेको चाहिँ के हुन्छ भने परिवर्तनको वाहक भनेको बिचको शक्ति हो जहिले पनि, बुझ्नु भएन? माथिको हाई क्लासलाई पनि परिवर्तन चाहिए हुँदैन, लो क्लासको मान्छे जीविकाकै लागि त्यो अरू कुरा सोच्न सक्दैन, जीविकामा जाँदैमा उसको ठिक्क हुन्छ। परिवर्तनको सम्भाग भनेको बिचको मध्यम वर्गको मान्छे हो। मध्यम वर्गको मान्छे जति चाहिँ क्रिम जान सक्ने, खट्न सक्ने, बोल्न सक्ने चाहिँ नि आम युवाहरू पढे लेखेका Australia, America, Canada, New Zealand आदि इत्यादि ठाउँमा, युरोप जाने, नपढेका जति गल्फमा जाने। कसले लाने त यो कुरा? अब यो कुराको सम्प्रेषण नै हुन सकेका छैन। यी तीन चारवटा कारणले गर्दाखेरि कुशासनले निरन्तरता पाइराखेको छ।
अन्तिममा नि।
होइन, कर्मचारीको त मैले भनिहालेँ नि, लेख्ने बेलामा काहीँ पनि नलागेको भन्छ, राजनीतिमा लाग्नु हुँदैन भन्छ। राजनीतिमा नलागिकन कर्मचारीको योग्यतै पुग्दैन अहिले। बरु त्यो त्यसको सिटोल फारम भराउँदैखेरि कुन पार्टीप्रति चाहिँ उसको लगाव भएको भन्ने कुरा खोलेर राखिदियो भने चाहिँ सजिलो हुन्छ। सरकार बने अनुसार म काङ्ग्रेसको थिएँ त्यसकारण पेलो, ऊ एमालेको थियो त्यसकारण पेलो, मलाई चाहिँ नि यो हेला होचो गरो, दुर्व्यवहार गरो, असमान व्यवहार गर्यो भन्नलाई बरु मिल्थ्यो होला। त्यो चाहिँ त्यत्तिकै छोपिराखेका छन् उनीहरूले त्यो तटस्थ देखाउनका लागि। वास्तवमा अब लोकसेवा पास गर्नका लागि सम्म चाहिँ आजका मितिसम्म म राजनीतिको संलग्नता नदेखाइकन त्यहाँ पास गरिँदैन भन्न चाहिँ सकिँदैन। पास गर्ने कुरासम्म चाहिँ अहिलेसम्म धेरै पर्सेन्टसम्म, 100मा 100 त त्यहाँ पनि नभनौँ, किनभने त्यहाँ पनि नियुक्ति गर्दाखेरि राजनीतिकै प्रतिनिधि स्वार्थकै मान्छे नियुक्ति गरेका छ नि त। मेरो हित गरोस् भनेर मैले मेरो हुने मान्छे नियुक्ति गरेको छु, त्यो छ। तर नियुक्ति भएर आइसके पछाडि अहिले एउटा पार्टीमा चाहिँ नि त्यो आस्था जाहेर नगरिकन त्यो मान्छेको उन्नति हुन सक्दैन, वृत्ति विकासै हुन सक्दैन। कर्मचारी त्यहाँ पुगे अनि त्यो पार्टीको बल भएको मान्छे भएको हुनाले पदमा सानो तहको मान्छे छ भने पनि मन्त्रीलाई घुमाइदिने खालको शक्ति उसँग हुने हो। जस्तो ट्रेड युनियन एमालेको छ, मन्त्री काङ्ग्रेसको आयो भने टेर्दै टेर्दैन त्यो कर्मचारीले त्यो काङ्ग्रेसको मन्त्रीलाई, किन उसको ऊ त त्यो त देखिने मात्रै मान्छे हो नि, उसको पावर भने त पार्टी छ पछाडि। त्यो एउटा त्यो हुन्छ नि, तपाईँले पनि सुन्नुभएको होला, घाम जति तातो हुन्छ घामले तातेको बालुवा त्योभन्दा तातो हुन्छ क्या। हुँदैन। त्यसैले बदर पनि भयो होला। अब त्यो संजोगले तपाईँले यो कुरा उठाउनुभयो, दुईजना मान्छे त मसँग पनि त्यो कन्सल्टेसनमा आउनु भएको थियो। त्यहाँ हेर्दाखेरि चाहिँ के पनि त्यो जागिर खोस्नुपर्ने सम्मको काम गरेको जस्तो लाग्दैन थियो। अब खालि निजी टसल परेको कुरा त्यहाँ अब कस्तो भने कहिलेकाहीँ के भइदिन्छ भने अब पुरानो पदले माथि बसे पनि तल मातहतमा बसेको मान्छे चाहिँ राम्रो त्यो विज्ञता हासिल गरेको मान्छे हुन्छ।
अनि सबै मान्छेको त्यसको पपुलारिटी बढेर आफ्ना अगाडि अर्को डाक्टरलाई खोजेको, म त्यो डाक्टरसँग चाहिँ प्रत्यारोपण गराउँछु, म त्योसँग सेवा लिन्छु भनेर मान्छेहरूले भन्यो भने के हुन्छ, मान्छेलाई एउटा ईर्ष्या जाग्छ। अनि त्यो ईर्ष्या चाहिँ के छ भने आफूसँग भएको सिनियर भएको हिसाबले प्राप्त गरेको चाहिँ जुन अधिकार हो त्यो अधिकारको दुरुपयोग गरेर त्यसलाई तह लगाउन खोज्छ उसले। त्यही अन्तर्गत भएको घटना हो त्यो।